नमस्कार, ओएस नेपालको फेसबुक लाइभ च्याटमा आइसकेका छौँ हामी। आज हाम्रो साथमा हुनुहुन्छ गायक बिश्व शान्त राई। निकै नै मिठो गीत गाउनुहुन्छ। उहाँले निकै नै मिठो मिठो गीतहरू पनि ल्याइसक्नु भएको छ। यहाँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। आज हामीलाई प्रत्यक्ष रूपमा पनि सुनाउनु हुनेछ बिश्व शान्त राईले। हो, सबैभन्दा पहिला त उहाँलाई स्वागत गरिहालौँ। विश्वजी, स्वागत छ ओएस नेपालमा।
धन्यवाद।
के छ, के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि गीत सङ्गीतमै कहिले यता कहिले उता प्रोग्रामहरू यस्तैमा बिजी।
गीत सङ्गीतमै व्यस्त हुनुहुन्छ। भर्खरै लाइभ सुरु भएको छ। यहाँले पनि आफ्नो साथीहरूलाई सेयर गर्न चाहनुहुन्छ भने फेसबुकमा सेयर गर्न सक्नुहुन्छ।
स्योर।
मैले पनि मेरो फेसबुक वालमा भर्खरै सेयर गरेँ। र ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिन्धा मङ्गलमा छौँ। यहाँलाई बिश्व शान्त राईजी को गीत सुन्नु भएको छ अथवा सुन्नु भएको छैन? सुन्नु भएको छैन भने यहाँले सुन्न सक्नुहुन्छ र केही कुरा सोध्न चाहनुहुन्छ भने बिश्व शान्त राईजीलाई सोध्न सक्नुहुन्छ। उहाँ रेडी हुनुहुन्छ। साथमा हामीलाई गीत सङ्गीत पनि सुनाउनुहुनेछ। धनकुटामा जन्मिनु भयो, काठमाडौँमा बसोबास गर्नुहुन्छ, निकै मिठो मिठो गीत सङ्गीत गाउनुहुन्छ। विश्वजी, अहिलेसम्म कतिवटा गीतहरू चाहिँ यहाँको आइसकेको छ नेपाली म्युजिक मार्केटमा?
लगभग अहिलेसम्म आएको गीतहरू चाहिँ 10-12वटै होला मिडियामा चाहिँ। अब अरू आउन बाँकी, अब एल्बम सिडीहरूमा राखेको चाहिँ जोड्दाखेरि धेरै छन्।
र अब गीत पनि गाउनुभयो, यहाँलाई रहरैले आउनुभयो होला सुरुवाती दिनमा त, होइन? धनकुटामा जन्मिनु भएको मान्छे कस्तो खाले इच्छा थियो म चाहिँ अब गीतै गाउँछु, गायकै बन्छु भन्ने थियो कि सानैदेखि, अथवा अलिक ठुलो भइसकेपछि चाहिँ केही कुराले इन्सपायर गरेर गायक हुनुभयो?
होइन, सुरुमा त अब लाइफमा सिङ्गरै बन्छु भन्ने त लागेको थिएन, तर पनि गोठालो स्कुलहरू जाँदाखेरि चाहिँ सङहरू गुनगुनाउने गर्थेँ। अनि पछि चाहिँ अब अलिक ठुलो हुँदै गयो, त्यो पछाडि साथीहरूसँग गाउँतिर सानो सानो प्रोग्रामहरूमा पनि गाउन थालेँ। अनि त्यो पछाडि के सिङ्गर बन्छु कि क्या जस्तो त्यस्तो बिस्तारै।
गोठालो मेलापात पनि जानुभएको गायक हुनुहुन्छ बिश्व शान्ति राईजी, होइन?
हो,
तपाईँको नाम मलाई बडो गजब लाग्यो, कसले राखिदिनु भएको बिश्व शान्त राई?
यो एकदम लङ नेम छ। यसमा चाहिँ अलिकति पहिला मेरो चाहिँ शान्त राई मात्रै थियो नाम।
ए हजुर।
पछि फेरि 2066 सालतिर होला सम्भव, 66 होइन 65 सालतिर पार्टी, माओवादी पार्टीमा चाहिँ केही एक समथिङ 9-10 महिना जति म बसेँ।
आबद्ध हुनुभयो।
हजुर, त्यति बेला चाहिँ के अरे गीत सङ्गीतहरू गाउन पाउने रहेछ, मलाई चाहिँ एकदम त्यो पछाडि इन्ट्रेस्ट लाग्ने। त्यसरी चाहिँ बिस्तारै पार्टीमा प्रवेश भएपछि त त्यता फेरि मेरो नाम अर्कै चेन्ज भयो, निक नेम राखिदिने रहेछ, बिश्व राई राखिदिउँ भन्ने कुरा भयो।
हजुर हजुर।
अनि फेरि पछाडि चाहिँ मैले चाहिँ म्युजिक लाइनमा चाहिँ फेरि किन उताको नाम छुट्टै यताको नाम छुट्टै, दुइटै एकैचोटि राखिदिउँ भनेर मैले राखेको।
भनेपछि नाम मिलाउनु भयो, पार्टीमा पनि आबद्ध हुनुभयो।
हजुर,
अहिले चाहिँ पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न?
अहिले अब सपोर्ट त भइहाल्छ होइन, अब त्यसैमा लागेर चाहिँ हिँडेको छैन, मैले सेयर गर्दैछु।
सेयर गरिसक्नुभयो यहाँले? ओके, सेयर गर्नुहोस् अनि त्यसपछि कुराकानी गरौँला। यहाँले हामीलाई संसारैभरिबाट एकैसाथ हेरिरहनु भएको छ। हामी यति बेला विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा बसेर वेस्ट नेपाल थ्रु बोलिरहेका छौँ। वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा हामीलाई माया गरेर एकसाथ हेरिरहनु भएको छ। र विश्वजीलाई तपाईँ केही सोध्न चाहनुहुन्छ भने यहाँले सोध्न सक्नुहुन्छ। मन लागेको कुराहरू चाहिँ उहाँ चाहिँ रिप्लाई गर्न एकदमै रेडी पनि हुनुहुन्छ। साथमा हामीलाई आज मिठो गीत सङ्गीत पनि उहाँले प्रत्यक्ष रूपमा गाएर सुनाउनुहुनेछ, होइन?
हजुर,
के सेयर अब चाहिँ हुन्छ क्यारे है?
अब हुन्छ होला।
के उहाँले आफ्नो वालमा सेयर गर्न लाग्दै हुनुहुन्छ। र व्यक्तिगत रूपमा केही भन्न चाहनुहुन्छ भने पनि विश्वजीलाई यहाँले बिश्व शान्त राई टाइप गर्नुहोस् फेसबुकमा, अनि त्यसपछि चाहिँ यहाँले चाहिँ केही प्रतिक्रिया व्यक्तिगत रूपमा केही मेसेज गर्न चाहनुहुन्छ भने पनि चाहिँ गर्न सक्नुहुन्छ विश्वजीलाई। र अब चाहिँ सेयर भएको अवस्था, वाइफाईलाई पनि अफ गरिदिनु भयो हुन्छ सेयर भयो भने चाहिँ, किनभने हामी यही वाइफाईबाट चाहिँ लाइभ प्रत्यक्ष रूपमा गइरहेका छौँ संसारैभरिबाट एकै साथमा।
हुन्छ हुन्छ।
र अब गीत सङ्गीतको कुराकानी गर्नु पर्दाखेरि चाहिँ पहिलो गीत कहाँ कसरी रेकर्ड गर्नुभएको थियो, त्यो दिनहरू सम्झिनु न हामीलाई अनि सुनाउनु पनि त्यो गीत।
सुरुको मेरो सङ चाहिँ अब पार्टीबाटै सुरु भयो।
पार्टीकै गीत गाउनुभयो। ओहो, पार्टीगत गायक हुनुहुँदो रहेछ पहिला सुरुवाती दिन।
पार्टीको गीत गाएँ, तर त्यस्तो पार्टीको भनेर त्यस्तो अब माओवादी क्रान्तिकारीको गीत सङ्गीत चाहिँ अलिकति अब देशको लागि होइन यस्तो यस्तो क्रान्ति गर्ने त्यस्तो टाइपको थियो, तर मैले गाउँदाखेरि चाहिँ त्यो भएन।
अह
अलिकति देशभक्ति टाइपको सङ मैले गाएको थिएँ।
अह
त्यो चाहिँ मैले त्यति म्युजिक पनि सिक्न पाएको थिइनँ।
अह
एउटा अब त्यो पार्टीको दाइहरूले चाहिँ राम्रो छ भाइको भोइस चाहिँ त्यो हिसाबले चाहिँ।
आवाज राम्रो छ भनेर पहिलादेखि तारिफ पाउँदै आउनु भएको होइन?
हजुर,
कहाँ रेकर्ड गर्नुभएको थियो?
यो चाहिँ पर्पल रेकर्ड स्टुडियो।
पार्टीकै गाथा गाइएको छ कि अथवा लभ सङ?
त्यसमा पार्टीको पनि होइन, लभ सङ पनि होइन, अलिकति यो चाहिँ राष्ट्रिय भाव बोकेको सङ रहेको छ।
त्यो थोरै सुनाइदिनु न। पहिलो गीत सुनाउँदै हुनुहुन्छ आज हामीलाई बिश्व शान्त राईजी।
आहा आहा, एउटा कथा भन्थिन् आमै होइन कथेको, एउटा कथा भन्थिन् आमै होइन कथेको, फिरङ्गीले हाम्रो भाग्य उहिले लुटेको, फिरङ्गीले हाम्रो भाग्य उहिले लुटेको। आहा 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 आहा।
वाह, सो नाइस। आवाजमा एकदमै मिठास छ विश्वजीको।
Thank you so much.
र यो आवाजलाई निखार्न, यो आवाजलाई तिखार्न कस्ता खाले अभ्यास गर्दै आउँदै हुनुहुन्छ विश्वजी?
यो आवाज भन्दा पनि यो सिङ्गिङ गर्नले तपाईँ पनि आफै सिङ्गर पनि हुनुहुन्छ होइन, तपाईँको सङहरू पनि मैले धेरै सुनेको छु, राम्रो राम्रो सङहरू गाउनु भएको छ, तपाईँलाई आफूलाई पनि थाहा हुनुपर्छ।
हजुर हजुर, thank you. अह
सिङ्गर बन्नलाई अब जबरजस्ती सिङ्गर बन्छु भनेर हुँदै हुँदैन होइन। पहिलो कुरा प्राकृतिकले दिनैपर्छ, त्यो पनि हो।
अह, पक्कै पनि
अनि प्राकृतिकले मात्रै दियो भन्दैमा मेहनत नगरी फेरि हुनेवाला पनि भएन।
पुग्दैन।
त्यसको लागि मैले पहिला अजम्बरी गायन पाठशाला भन्ने चाहिँ पुतली सडकमा थियो, कृष्णभक्त राई मेरो गुरु हुनुहुन्छ, उहाँले चाहिँ समथिङ दृष्टिविहीन हुनुहुन्छ, तर एकदम राम्रो गाउनुहुन्छ, नलेज भएको मान्छे।
उहाँ दृष्टिविहीन हो, राम्रो म्युजिकमा नलेज भएको मान्छे हुनुहुन्छ।
समथिङ 1.5 वर्ष 1.75 वर्ष जति मैले सिकेँ। अनि त्यसरी चाहिँ अहिले चाहिँ अब सिकेको छैन, अब बिचमा ग्याप भयो, अब गीत सङ्गीत नै म्युजिक नै अगाडि बढिरहेको छ।
म्युजिकमै अघि बढिरहनु भएको छ, सिक्नु पनि भयो, त्यसै आउनु भएको होइन, तर भगवान्ले पनि बिश्व शान्त राईजीलाई सुन्दर आवाज दिएर पठाउनु भएको छ।
हजुर, एकदम एकदम
र त्यसपछि चाहिँ अब आफ्नै लगानीमा गीत गर्छु भनेर अवश्य पनि गर्नु पनि भएको छ।
गरेको छु।
त्यो गीतलाई सम्झिनु अनि कसरी रेकर्ड गर्नुभयो त्यो पनि भन्नु अनि गाएर पनि सुनाउनु।
सर, के अरे यो चाहिँ 2069 सालतिरको कुरा। अब पार्टीमा एउटा सङ मैले गाएँ, त्यसमा एउटा मात्र होइन, त्यस्तै डुएटहरू पनि थियो।
हजुर।
त्यसमा चाहिँ अब अरू दाईहरू पनि थियो, म चाहिँ साइडमै गाएको थिएँ। एउटा चाहिँ लिड अघि मैले सुनाएँ। त्यस पछाडि मलाई चाहिँ म्युजिकमा चाहिँ भूतै चढ्यो क्या। अब चाहिँ म अझै अब चाहिँ हिट हुनलाई जसरी भए पनि सङ चाहिँ म रेकर्ड गर्छु। जस्तै आफूभन्दा अब पहिलाको अग्रज दाईहरू हुनुहुन्छ, त्यो तिनीहरू उहाँहरू जस्तै म नि एउटा नेपालको चाहिँ सिङ्गर बन्छु भनेर चाहिँ काठमाडौँ आएँ क्या। आएपछि अनि सङहरू गर्न थाल्यो, त्यति बेलाको बिचमा धेरै दुःखहरू छ अब म्युजिकमा होइन।
हामी सङ्घर्षको कुरा पनि गर्छौँ एकैछिनमा।
त्यति बेला मैले चाहिँ 2069 सालमा चाहिँ आफ्नै गीत रेकर्ड गर्न सुरु गरेँ सोलो एल्बमको लागि। त्यो गीत सुनाउनुपर्छ।
शब्द सङ्गीत?
शब्दसँग मेरै नै छ।
ओहो, मल्टी ट्यालेन्टेड सिङ्गर।
त्यति बेला चाहिँ त्यो एउटा अहिले त्यो कुरा पनि म सेयर गर्छु,
हुन्छ
यहाँ थोरै म सुनाउँछु।
हुन्छ।
यो कर अलिकति यो हाई पिचको छ।
माया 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 माया, रुँदै खोजी हिँडी कति तिमीलाई, माया माया भन्दै रुँदै खोजी हिँडी कति तिमीलाई, माया माया भन्दै माया माया। Thank you so much.
Wow, nice गीत। यति हाईमा चाहिँ म्युजिकको नलेज भएर नै बनाउनु भएको कि अथवा हाई गीत गाउँछु भन्ने चाहिँ त्यो सोचाइ आएर बनाउनु भएको?
यो चाहिँ यस्तो भयो, अब मैले चाहिँ बनाउँदाखेरि ठिकै लेभलमा बनाएको थियो। अहिले अलिकति मेरो स्वर बसेको छ, त्यो सिङ्गरले सबैले ढाँटिरहेको छ भन्छ, तर मेरो चाहिँ बसेकै छ, अलिक प्रब्लम भइरहेछ।
बसेकै छ त्यो मैले बोल्दा फिल गरिरहेको छु।
अनि यो गीत चाहिँ लेभलमै मैले बनाएको थिएँ, तर पछाडि अब यो सङको चाहिँ एरेन्जमेन्ट हाम्रो वरिष्ठ दाई हुनुहुन्छ फणिन्द्र राई, उहाँले चाहिँ गर्नुभएको, मलाई गाउन लगाउनु भयो दाइले। अनि गाउँदाखेरि चाहिँ मैले अलिकति हाईमा पनि गाउन सक्ने रहेछ। ल भाइको चाहिँ अलिकति यसको पिच चाहिँ बढाउँदाखेरि केही पनि फरक पर्दैन, राम्रो पनि हुन्छ भन्ने कुरा भन्नुभयो। अनि त्यो हिसाबले चाहिँ मैले अलिकति हाईमै गएको छ। अब अहिले लाइभमा हुँदाखेरि अलिकति हजुर
अलिकति होइन, त्यस्तो भयो। के संसारभरबाट हामीलाई के साथ हेरिरहनु भएको छ? अब भने बिश्व शान्त राईजीलाई यहाँले नै माया गरेर पठाउनु भएको लाइभ मेसेज जस्ताको तस्तै म विश्वशान्तजी समक्ष पढेर राख्नेछु। त्यसपछि पनि धेरै धेरै गीत सङ्गीत रमाइलो अनि उहाँको सङ्घर्षको कुराकानी पनि अवश्य हामी गर्नेछौँ। कृष्ण दुलाल लेख्नुहुन्छ, how you sir and madam भन्नुहुन्छ। हामी एकदम ठिकठाक छौँ, सो तपाईँहरू समक्ष छौँ। मणि कुरुङबाङजीले पनि मेसेज गर्नुभएको छ। मणिजी, यहाँले बिश्व शान्त राई युट्युबमा सर्च गर्नुभयो भने विश्वजीको धेरै गीतहरू भेट्न सक्नुहुन्छ, I'm right?
sure sure एकदम।
अनि त्यस्तै गरी बलराम कार्की हेलो लेख्नुहुन्छ। मणि कुरुङबाङजी let's us listen songs भन्नुहुन्छ। अफकोर्स युट्युबमा बिश्व शान्त राई सर्च गर्नुभयो भने भेटिहाल्नुहुन्छ। अनि त्यसै गरी पवन मैनालीजी, thank you for your sweet message, मेरो आवाजलाई तारिफ गर्नुभएकोमा। भीम लिम्बू ह्यान्सी ब्रो लेख्नुहुन्छ। कुबेर वली नमस्ते लेख्नुहुन्छ। मिनु श्रेष्ठ नाइस लेख्नुहुन्छ। खत्री कान्छो म दादा नमस्ते, हजुरको नाम बिश्व शान्त भन्दा पनि चक्लेट बोइज नै है भन्नुहुन्छ।
Thank you so much,
अनि त्यस्तै गरी दुर्गा राईजी नाइस लेख्नुहुन्छ। अनि good morning sir and sir, म साउदीबाट हेर्दैछु सिस एन्ड सर भन्नुहुन्छ दीपक राणाजी। Thank you Deepakji, यहाँहरूले हामीलाई संसारैभरिबाट हेरिरहनु भएको छ। कुमार मगर्जीले पनि लाइभ च्याट गर्नुहुन्छ। रामजी तामाङ नाइस लेख्नुहुन्छ। युवराज खड्काजी कङ्ग्रेचुलेसन्स ब्रो लेख्नुहुन्छ।
thank you so much,
त्यस्तै गरी गाउँको सन्त छिटो नाइस लेख्नुहुन्छ। नरेन्द्र राणा नाइस सङ लेख्नुहुन्छ। धनवीर यम्फुजी गीत राम्रो छ दाई भनेर लेख्नुहुन्छ, दाजै लेख्नुहुन्छ। विष्णु भट्टराई नाइ हेलो लेख्नुहुन्छ। Narendra Ranaji good afternoon sister and brother भन्नुहुन्छ। Thank you यहाँलाई पनि हाम्रो तर्फबाट। अनि त्यस्तै गरी निमौस लिम्बुजी wow Bishwa brother keep it up भनेर लेख्नुहुन्छ।
thank you so much.
Urmila Rai nice लेख्नुहुन्छ। युवराज खड्का मिस you लेख्नुहुन्छ। इजमजीले हाई गुड मर्निङ लेख्नुहुन्छ। सायद यहाँको देशमा गुड मर्निङ भयो होला, हाम्रोमा चाहिँ गुड मर्निङ सकिएको अवस्था। अनि त्यस्तै गरी प्रवीण किराँतीजी नमस्ते लेख्नुहुन्छ। शेष कुलुङजी नाइस भोइस लेख्नुहुन्छ। हरि श्रेष्ठजी गीत गाउनु न भन्नुहुन्छ। सुरेश भट्टराई नाइस भनेर लेख्नुहुन्छ। Thank you very much. गीत सङ्गीत मिठो कुराकानी सबै छ, हाम्रो साथैमा रहनुहोला। र अब गीत सङ्गीतमा त तपाईँ आउनुभयो, सुरुवाती दिनमा पारिवारिक सपोर्ट कस्तो थियो यहाँलाई? परिवारमा अब म यो क्षेत्रमा जान्छु भन्दा अथवा तपाईँलाई पार्टीले सबैभन्दा पहिला चाहिँ तपाईँ पार्टीमा सामेल भयो भन्नुभयो होइन, परिवारले जाऊ भनेर जानुभयो अथवा तपाईँको इन्ट्रेस्टले गर्दा नै जानुभयो?
हो होइन, त्यति बेला अब हल्का युद्ध विराम भएको थियो। फ्यामिलीले त जाऊ भनेर त कुनै हालतमा पनि भन्नु भएन, तर पनि मैले चाहिँ त्यति बेला एसएलसी इक्जाम दिएर बसेको थिएँ।
हजुर
उसको चाहिँ कुरिरहेको थिएँ, रिजल्ट कुरिरहेको थिएँ।
हजुर, रिजल्टको प्रतीक्षामा हुनुहुन्थ्यो।
त्यति बेला चाहिँ हाम्रो सबै नेपालमै चुनाव भएको थियो।
चुनाव भएपछि हाम्रो धनकुटा जिल्ला चाहिँ दुइटै क्षेत्र चाहिँ पार्टी माओवादीले जित्यो। अनि त्यति बेला चाहिँ अब प्रायः सबै धनकुटा एरिया नै माओवादीले धेरै चाहिँ कब्जा सर नै बनाएको थियो। अनि सबै आए अनि पार्टीको जुलुस गर्न जाऊँ भन्ने कुरो साथीहरूले गर्नुभयो। त्यो हिसाबले चाहिँ गएँ म नि। अनि विजय जुलुस भनेर गएपछि त्यो त त्यो पार्टीको कलाकारहरू साथीहरू रहेछ, आर्टिस्टहरू रहेछ। अनि उहाँहरूले गीत गाइराख्नु भएको थियो। मैले पनि गीत गुनगुनाएपछि उहाँहरूले चाहिँ भाइको स्वर एकदम राम्रो रहेछ, कमरेडको स्वर चाहिँ राम्रो रहेछ अरे। अनि उहाँहरूले चाहिँ मलाई घर आउनै दिनु भएन क्या। नदिएपछि म ल त्यसो भए साथीहरूले चाहिँ जाऊँ शान्त विश्व जाऊँ भन्ने कुरा गर्दाखेरि चाहिँ
बागु।
होइन मतलब मसँग जाने साथीहरू चाहिँ गाउँको साथीहरूले चाहिँ घर फर्कौँ भन्दाखेरि अनि मलाई त यहाँ दाईहरूले भन्नुभएको छ केही दिनको लागि रोकौँ भन्ने, मतलब उहाँहरूले चाहिँ हाम्रोमै बसौँ भन्ने कुरा गर्नुभएको, मैले चाहिँ केही दिन रोकौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ भने म एक दुई दिनमा आउँछु भनेर भने। अनि बसेपछि त उहाँहरूले चाहिँ अलिकति राम्रो, अब त्यति बेला अब भइसकेको थियो, त्यस्तो युद्धहरू थिएन, खालि गीत सङ्गीतमा फोकस गरेपछि मलाई चाहिँ गीत सङ्गीत गाउन एकदम रुचि। अनि मैले बुवा मम्मीलाई फोन गरेँ, बुवा मलाई त यस्तो यस्तो भन्नुभयो पार्टीको मान्छेहरूले भनेपछि बुवाहरूले राम्रो हुन्छ भने बस न त बुवाले भन्नुभयो। अनि बसेँ। त्यो बसेपछि चाहिँ त्यतिकै अब म्युजिकमा चाहिँ
Thank you. चिया पनि ल्याइदिनु भएको छ हामीलाई। तातो तातो लिनु विश्व शान्तजी, कालो चियाको साथमा छौँ हामी।
एकदम एकदम एकदम।
Okay, thank you दाइ।
Welcome. अनि त्यो पछाडि चाहिँ म म्युजिकमा चाहिँ त्यतिकै इन्भल्भ भएँ क्या। अब त्यो पछाडि चाहिँ म म्युजिकबाट टाढा हुने त्यो दिमागमै आएन क्या। त्यो पछाडि पार्टी मैले छोडेँ पनि म्युजिकमै फेरि लागेँ।
पार्टी चढे पनि म्युजिकमा लागिरहनु भयो होइन?
हजुर हजुर।
कालो चिया हाम्रो साथमा छ। अब जाडोले हामीलाई अलिकति टाटा बाई बाई नमस्ते भन्दैछ, तर यो चियाले हाम्रो घाँटीलाई अलिकति राम्रो गर्छ होइन? लिन सक्नुहुन्छ विश्वजी।
हजुर हजुर, एकदम एकदम।
ओके, यहाँ बसेको देशमा के गर्ने बेला भयो, सुत्ने बेला भयो, चिया खाने बेला भयो, उठ्ने बेला भयो, अथवा नेपालबाटै पनि हामीलाई धेरैजनाले हेरिरहनु भएको छ। तपाईँको छेउमा चाहिँ मिल्क टी छ भने त्यसलाई साइड लगाएर ब्ल्याक टी लिनुहोस्, तपाईँको हेल्थलाई यसले अलिकति धेरै राम्रो गर्नेछ। चेयर्स। के यहाँले हामीलाई संसारैभरिबाटै केही साथ हेरिरहनु भएको छ। हामीसँग निकै नै मिठो आवाजका धनी गायक बिश्व शान्त राई हुनुहुन्छ। उहाँले आफ्नो कथा व्यथा सुनाउँदै हुनुहुन्थ्यो। पार्टीमा जानुभयो, मम्मी बाबालाई सोध्नुभयो, पछि युद्ध विराम भइसकेपछि राम्रो हुन्छ भने बस भनेर मम्मी बाबाले पनि सपोर्ट गर्नुभयो। भनेपछि परिवारबाट पनि सुरुवाती दिनमा राम्रै सपोर्ट, त्यो इन्डाइरेक्टली राम्रै सपोर्ट हो नि त्यो तपाईँलाई होइन?
राम्रै सपोर्ट हो। अब सुरुमा चाहिँ उहाँहरूलाई चाहिँ त्रास थियो पहिला, अब कति अब नेपाली पब्लिकमा चाहिँ होइन, अब कहिले गोली लागेर मर्ने, अब विनाश भयो, त्यो हिसाबले पनि अब ड्याडी ममले त अब भनिहाल्नुहुन्छ होइन, छोरा अब यस्तो नहोस् भन्ने कुरा।
हो नि।
तर त्यति बेला चाहिँ मैले पनि आफैले पनि बुझेँ, अब अहिले युद्ध पनि छैन, विराम पनि भएको छ, चुनावहरू भयो, यही हिसाबले म यो यस्तो यो लाइनमा चाहिँ गएँ भने मैले एउटा टर्निङ पोइन्ट चाहिँ पाउँछु भन्ने हिसाबले नै म त्यहाँ बसेँ।
त्यहाँ बस्नुभयो।
अनि त्यो अनुसार मैले सायद त्यहाँ नगएको भए सिङ्गर पनि बन्थ्यो कि बन्थिनँ होइन, तर पछि आउँथ्यो होला, तर त्यहाँबाट अलिक सजिलो भयो।
घर परिवारमा को को हुनुहुन्छ?
हजुर। घर परिवारमा हामी बुवा मम्मी हुनुहुन्छ, अनि मेरो मभन्दा दाई 3जना, मभन्दा भाइ 1जना, 5जना हामी दाजुभाइ, अनि एउटा बहिनी।
ओके, भनेपछि बिश्व शान्त राईजीले चाहिँ यो क्षेत्रमा आउनको लागि एकदमै गाह्रो खाले सङ्घर्ष गर्नु पर्यो कि तपाईँको परिभाषामा ठिक्ककै सङ्घर्ष गर्दा नै आफूलाई गायक भनेर चिनाउन सफल हुनुभयो जस्तो लाग्छ?
होइन, अब कुनै सिङ्गर बन्छु भनेर मात्रै होइन, एउटा कुनै बिजनेसम्यान मान्छे हुन्छ होइन, एउटा कुनै सेक्टरमा होइन, अब मान्छे होस्, मेहनत बिना चाहिँ कुनै पनि काम सक्सेसफुल हुन्छ जस्तो लाग्दैन। र मैले मेहनत धेरै नै गरेको छ र अहिले पनि गरिरहेको छु, र बिचमा धेरै गाह्रो सिचुएसनहरू पनि मैले भोगेको छु लाइफमा।
भनेपछि गाह्रोमा कस्तो कस्तो खाले गाह्रो सेयर गर्न मिल्ने खाले गाह्रो हो जो अरूलाई पनि इन्सपायर होस् के?
सेयर गर्न मिल्छ, एकदम सेयर गर्न मिल्छ। म चाहिँ अब 2069 68 सालतिरै आएँ, लास्टमा आएपछि।
हजुर।
अनि काठमाडौँमा म एल्बम निकाल्न आएको मान्छे, अब म बुवा मम्मीको फुल सपोर्ट त छ, अब उहाँहरूले ब्यालेन्स पनि धेरै गर्नुभयो, पठाउनु भयो घरबाट। अनि त्यो मात्र नभएर म अब पहिला पनि पार्टीबाट गीत गाएको अनुसार अब मामाहरू हुनुहुन्थ्यो, गाउँको अब टोलको अङ्कलहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि मलाई सपोर्ट गर्नुभयो। गर्दा गर्दा मैले एल्बम अब अहिले चाहिँ अब ट्रेन्ड चेन्ज भयो, अब भिडियो नगरी पनि अब त्यत्तिकै अब उसमा पनि राखेर पनि सङहरू चलाइदिएको छ।
अह।
तपाईँको अर्को कुरा एल्बम पुरा सङ गर्नै पर्दैन अहिले।
हो।
तर त्यति बेला चाहिँ अब मैले एल्बम निकाल्दाखेरिकै समयपछि चाहिँ हटेको त्यो चाहिँ, तर मैले निकाल्दाखेरि चाहिँ लास्ट टाइम थियो होला क्या सायद। सङहरू चाहिँ टोटलै चाहिने क्या एल्बमको लागि, 6वटा 8वटा चाहिने।
5वटा, 6वटा, 7वटा।
अनि मैले सङहरू मैले कामहरू त स्टार्ट गरेँ। अनि मम्मी ड्याडीले चाहिँ पैसा चाहिँ पठाइरहेको छ, टन्नै पठाउनु भयो। अनि लास्टमा कामहरू अब मैले चाहिँ यताबाट फोन गरिरहेको छु बुवा मम्मीलाई, कामहरू अब बुवा सकिन आँट्यो, अब बिस्तारै बिस्तारै अब फाइनल फाइनल हुँदैछ भन्ने कुरा गरेँ। यता कामहरू आधी मात्रै भएको छ, आधी मात्रै भएको छ।
हजुर।
बिचमा अब म यता जब गर्ने कुरा भएन, अब तुरुन्तको तुरुन्त अब त्यस्तो अब रेस्टुरेन्ट लाइनमा गाउनुपर्छ, मलाई थाहा पनि थिएन। अब अर्को काम गरौँ भन्दा कहाँ काम गर्ने।
हो।
त्यति बेलाको सिचुएसन चाहिँ एकदम जहिले पनि मैले मिस गर्छु, याद गर्छु। अनि एकचोटि चाहिँ एकदम गाह्रो भयो, अब पैसा सबै गोजीमा सकियो, बुवा मम्मीलाई कति माग्ने पैसा। अनि मलाई लाजै भइसक्यो, बसेको छ कोठामा, कामहरू त भइ नै रहेको छ, नभएको चाहिँ होइन, भइरहेको छ। अब टाइम त लाग्ने भयो, पैसा उता पेमेन्ट पनि मैले गरिसकेको छ, कोही कुनै कुनैको बाँकी थियो। अनि लास्टमा सोच्दा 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 धेरै गाह्रो भयो, अब के गर्ने होला। एकदम मलाई चाहिँ एकदम त्यति बेला सिरियस भएँ क्या, सिरियस भएँ। अनि धेरै सोचेँ, म रोएँ पनि, रातभरि सोचेँ है, रोएँ रोएँ। अब यो लाइनमा खोइ त अब गर्दा गर्दा अब सबै घरबाट मलाई पैसा पेल्ने है, 2-3 लाख पैसा पठाइसक्यो।
ओके।
अब सामान्य फ्यामिली छ घरमा, र पनि मलाई मेरो लागि त्यत्रो सपोर्ट छ। जग्गै बेचेर अब पठाएको त होइन, तर पनि होइन मम्मी बाबाले कसरी गरेर जुटेर उहाँहरूले पठाउनु भएको छ, मैले कामहरू गरेको छ। अब के गर्ने होला त, अब कामहरू आधी पनि भएको छैन, अब अझै अब म्युजिक भिडियो गर्न बाँकी छ, कम्पनी खोजेर त्यसमा अब सिडीको लागि पैसा अब माग्ने, हजुर सबैतिर पैसै पैसाको कुरा।
हजुर। अह। कम्पनी खोज्नु पर्थ्यो त्यो बेला त। हजुर। हजुर।
यता चाहिँ अब आधी कामहरू भएको छैन, पैसा सकियो। अब बुवा मम्मीले कति पैसा मागेको, अब लास्ट लास्टमा त भन्न थाल्यो नि। अनि यसो सोच्दाखेरि त्यति बेला चाहिँ म यो म्युजिक लाइन छोडेर म घरै जान्छु जस्तो लागेको क्या, बरु यो कामहरू त्यतिकै छोडिदिन्छु, बरु घर गएर म एउटा राम्रो एउटा मिहिनेत गर्छु, बरु भयो भने पछि पैसा कमाएर म म्युजिकहरू गर्छु भनेर चाहिँ त्यति बेला लागेको थियो। तर त्यो चाहिँ हुन पाएन। बिस्तारै मैले काठमाडौँमै म्यानेज गरेँ। त्यहाँ त्यति बेला एउटा अङ्कलले चाहिँ रेस्टुरेन्टमा काम पाउँछ नि, गीत गाउने काम, त्यस्तोमा गयो भने तिमीले राम्रो गाउँछौ, त्यहाँ राम्रो स्यालेरी दिन्छ, टिप्स हुन्छ, मान्छे चिन्न पाउँछौ भनेपछि म त्यति बेला चाहिँ रेस्टुरेन्टमा काम गर्न थालेँ। त्यो पछाडि चाहिँ म काठमाडौँमा अटेको, नभए आउट भइसकेको मान्छे।
भनेपछि गजलमा गीत गाउनुहुन्छ निकै लामो समयदेखि कि कति वर्ष भयो?
अब भयो 6 वर्ष जति भयो।
6 वर्ष जति भइसक्यो यहाँले गजलमा गीत गाउन थाल्नुभएको।
हजुर, गजलमै गीत गाएको 6 वर्ष त भएको छैन, जस्ट समथिङ 3.5-4 वर्ष रनिङ हुँदैछ। तर रेस्टुरेन्टमा थुप्रो काम गरिसक्यो।
रेस्टुरेन्टमा थुप्रो काम गरिसक्नु भएको छ होइन?
हजुर,
ओके, अब हामी तपाईँको अर्को रमाइलो गीत सुन्छौँ जसले युट्युबमा पनि सुन्नुभयो भने यहाँलाई वाउ भन्नुहुन्छ। अर्को गीत सम्झिनु त, कुन चाहिँ गीत सुनौँ?
गीतहरू छ। एउटा चाहिँ यो गीत चाहिँ एउटा नयाँ आर्टिस्ट छ, एउटा बहिनी छ गीता मगर भन्ने, उहाँले चाहिँ मेरो फेसबुकमै सङहरू सुनेर दाईको आवाज एकदम मन पर्यो, दाईसँग एउटा काम गर्नु पर्यो भनेर भन्नुभयो।
हजुर।
दाईकै म्युजिक कम्पोज होस् भन्ने कुरा गर्नुभएको थियो। तर ठिक छ, तिमीलाई अब राम्रोसँग गाउने मन छ भने राम्रो गर्छु भन्यो भने अलिकति म हल्का नयाँ न्यू नै छु, त्यो भन्दाखेरि अलिकति आफूभन्दा अग्रज दाईहरूको म्युजिक कम्पोज लिरिक्स लिउँ अनि सङ गरौँ भन्ने कुरा मैले उसलाई सल्लाह गरेको थिएँ। त्यो गीत चाहिँ हाम्रो शिशिर योगी दाईको चाहिँ म्युजिक कम्पोजमा रहेको छ अनि लिरिक्स चाहिँ हाम्रो राजु बाबु श्रेष्ठ दाई हुनुहुन्छ।
हजुर हजुर।
थोरै म गुनगुनाउँछु है।
Okay sure.
मुसु मुसु हाँस्ने तिम्रो बानी मन पर्यो, तिम्रो बानी मन पर्यो, मलाई माया गर्ने मेरै सानी मन पर्यो, मेरै सानी मन पर्यो। बोली सुने बोली मिठो रूप हेरु रूपै राम्रो आमै आमै, चखेवाको जोडी जस्तै हुन्छ हाम्रो जोडी हाम्रो साँच्चै साँच्चै।
Right.
मलाई माया गर्ने मेरै सानी मन पर्यो, मेरै सानी मन पर्यो, मुसु मुसु हाँस्ने तिम्रो बानी मन पर्यो, तिम्रो बानी मन पर्यो। Thank you. यो चाहिँ अलिकति जिस्क्याउने टाइपको सङ छ, तर जस राम्रो बनेको छ।
Nice, thank you. अस्ति भर्खर आएको थियो नि एउटा, त्यो त होइन नि होइन?
यो अस्ति भन्दा पनि भयो होला, अब एक वर्ष जति भयो होला। अब नयाँ सङहरू त मैले गरिरहेको छु अहिले,
हजुर हजुर।
सायद छिटै निकाल्छु। राम्रो राम्रो गीतहरू छन्।
यो ट्याटुहरू किन?
अब
यहाँ पनि ट्याटु छ, यहाँको म्युजिकसँग सम्बन्धित। यहाँ चाहिँ के को?
यो ट्याटो एउटा ऊ चाहिँ क्या के अरे मान्छेको रहरै रहर है। अब सुरुमा होइन यो पाएँ भने चाहिँ अब कति म खुसी हुन्थेँ होला भन्ने, तर मान्छेको अफसोस एउटा क्या मनै असन्तुष्ट त्यो भएको कारणले चाहिँ यो पाए राम्रो त्यो पाए राम्रो भन्ने अब मैले सुरुमा यो खोपेको थिएँ यो चाहिँ।
असन्तुष्ट मन हुन्छ क्या मान्छेहरू है, हुन्छौँ।
अनि म्युजिकको चाहिँ मैले खोपेँ भने अब कसैले हेर्दाखेरि पनि यो पक्कै म्युजिसियन एउटा सिङ्गर त्यस्तै हुनसक्छ भन्ने चाहिँ मलाई एउटा मनमा चाहिँ त्यो लागेर चाहिँ मैले यो खोपेको थियो।
म्युजिकसँग रिलेटेड मान्छे हो।
धेरै गाह्रो पनि भएको थियो खोप्दाखेरि। अनि पछि फेरि यो आफ्नै पिक्चर चाहिँ फेरि यो चाहिँ
त्यस्तै देखाउनु दर्शकहरूलाई आफ्नै फोटो।
हजुर पछि चाहिँ यो मैले खोपेँ। अनि यो चाहिँ अहिले युट्युबको जमाना, अब हरेक चिजहरू आउँछन्, हेऱ्यो डिजाइन हेऱ्यो, त्यो हेऱ्यो त्यो मनपर्ने। अनि त्यो मैले चाहिँ धेरै भएको छैन, लगभग 5-6 महिना भयो होला खोपेको। अनि त्यस्तै यसको केही त्यस्तो उ चाहिँ छैन, त्यो एउटा मान्छेलाई इच्छा चाहना त्यही।
ओके, इच्छा चाहनाले गर्दाखेरि नै यहाँले चाहिँ ट्याटु पनि खोप्नुभयो, गीत सङ्गीतमा पनि आउनुभयो होइन, त्यस्तो कुराकानी।
हजुर,
र अपकमिङ यहाँलाई एकदमै आशा लागेको अनि आउन लागेको अर्को कुनै एउटा गीतको बारेमा कुराकानी गरौँ न हामी।
यसमा चाहिँ मैले एउटा रिमिक गरेको छु गीत होइन। यो चाहिँ पहिला एकदम हामी सायद भर्खर जन्मेको थियौँ होला, त्यति बेला यो नेपाली मुभी पृथ्वी भन्ने मुभी छ, त्यसमा चाहिँ राजेश हमाल दाई को करिश्मा दिदीहरू खेल्नु भएको छ।
हजुर।
र त्यति बेलाको सङ तिम्रो नजरले पल्छी हानेर सुन्नु भएको छ तपाईँले?
सुनेछु।
यो गीत चाहिँ पहिला अब अग्रज दाईहरू उता इन्डिया मुम्बईमै रेकर्ड भएको गीत, अब त्यतिको नहोला तर हामीले चाहिँ रेकर्ड गरिसकेको छ यो गीत।
हजुर।
मैले चाहिँ यो गीतको चाहिँ सङ्गीतकार चाहिँ म्युजिक कम्पोजर हाम्रो शक्ति बल्लभ दाई हुनुहुन्छ।
हजुर हजुर।
उहाँको अफिस चाहिँ यहाँ पुरानो बानेश्वर अलिक मासतिर रहेछ। त्यहाँ पनि म गएको थिएँ अनि दाईसँग भेट भएको थियो। अनि उहाँसँग मैले कुराहरू पनि गरेरै मैले गरेको हो।
हजुर।
अनि उहाँसँग अथराइज मागेर अनि यो गीत चाहिँ मैले आफैले गर्नुभन्दा पनि यो गीतको लागि चाहिँ अलिकति छुट्टै छ। यो गीतमा चाहिँ एउटा मेरो लेडिज साथी छ, उता इजरायलमा बस्नुहुन्छ।
हजुर।
लिजा गुरुङ भनेर हुनुहुन्छ, अनि उहाँले चाहिँ म एकदम डान्स गर्नुमा सोख छ र म ऊ मोडलमा पनि उत्तिकै ऊ छ, अब्बल छ, मेरो गीतहरूमा पनि खेलेको छ, अरूको सङहरूमा पनि खेलेको छ।
हजुर हजुर।
र एउटा चाहिँ डान्सिङ सङ म आफै स्पोन्सर गर्छु विश्व सर, तपाईँले चाहिँ गाइदिनु पर्यो र मलाई त्यो कहाँ के के घुम्ने हो मलाई आइडिया छैन, तपाईँले नै गर्ने हो, तर म सबै स्पोन्सर गर्छु भन्ने कुरा गर्नुभएपछि मैले शक्ति बल्लभ दाईसँग कुरा गरेँ। अनि त्यति बेला पहिला चाहिँ रेकर्डमा अभिजित दाई इन्डियन सिङ्गरहरू नै हुनुहुन्छ, अनि कविता कृष्णमूर्ति दिदीहरूले गाउनुभएको छ। अहिले चाहिँ मैले र मिलन अमात्य दिदीसँग मैले गाएको छु, राम्रो राम्रो भएको छ।
ल सुनाऊ,
ए सुनाउने
एक्सक्लुसिभ यो चाँडै आउँदैछ।
अब उहाँ चाहिँ अब नेपाल आउनु भएपछि यो चाहिँ रिलिज हुन्छ। तिम्रो नजरले बल्छी हानेछ, मेरो मुटुलाई त्यसले तानेछ, लौ न हजुर कसो गरौँ नसालु प्रीति बसेछ, लौ न हजुर कसो गरौँ नसालु प्रीति बसेछ। सो अन्तरा पनि गाउने कि यतिकै ठिक छ?
तपाईँको इच्छा सुनाउनु।
है ठिक छ।
Okay, thank you, thank you. मिठो गीत, यस्तो यस्तो गीतहरू लिएर आउँदै हुनुहुन्छ अब आगामी दिनहरूमा होइन।
Thank you so much. हस्
यहाँलाई धेरै धेरै सफलताको शुभकामना।
एकदम
तपाईँ वर्षौँ अघिदेखि सङ्घर्ष गरिरहनु भएको छ, जो सङ्गीत क्षेत्रमा आउन चाहनुहुन्छ उहाँलाई चाहिँ बिश्व शान्त राईजीले कस्तो खाले सल्लाह सुझाव दिन चाहनुहुन्छ? जो नयाँ हुनुहुन्छ यो क्षेत्रमा आउन चाहनुहुन्छ, एकदम हाइली इन्ट्रेस्टेड हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
एकदम एकदम। यसमा अब सङ्घर्ष अब जहाँ जे मैले अघि नै पनि भनेको छु होइन, जे काम गरे पनि अब मेहनत गरेर लाग्ने हो र कुन काम मैले गर्दाखेरि अब उपयोग हुन्छ होइन, गर्न सक्छु, यो काम गर्दाखेरि म लाइफमा सक्सेसफुल हुन्छु र म कतिको सङहरू राम्रो निभाउन सक्छु गाउँदाखेरि, गीतहरू गाउँदाखेरि, त्यो हिसाबले नै अब सिङ्गर बन्छु भनेर आउने हो। र अब आउने अब भाइ बहिनीहरू हुन्छ होइन, अब जो पनि होइन गीत सङ्गीतमा, अब गीत सङ्गीत बिनाको जिन्दगी नै अधुरो अपुरो हुन्छ होइन।
हो हो,
त्यो हिसाबले पनि अब गायक बन्छु भनेर आइसकेपछि, गायिका बन्छु भनेर आइसकेपछि पहिलो कुरा मेहनत भन्ने चिज छँदैछ होइन, र फ्यामिली सपोर्ट पनि हुनै पर्यो र आफू लगाव भएर आफूसँग सहनशीलता हुनु पर्यो।
हजुर,
त्यसरी चाहिँ अब अलिकति अगाडि बढ्न खोज्यो भने पक्कै पनि सक्सेसफुल हुन्छ एकदम।
सक्सेसफुल हुन्छ होइन।
हजुर।
धन्यवाद यहाँको सल्लाह सुझावको लागि, समय दिनुभयो, कुराकानी भयो, असाध्यै खुसी लाग्यो। संसारभरबाट हामीलाई एकैसाथ हेरिरहनु हुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो तपाईँको प्रोग्राम चाहिँ मैले लगभग 4-5 महिना भयो मैले सब्सक्राइब पनि गरेको छु, मैले सेयर पनि गरिदिएको छु, लाइकहरू गरेको छु, मैले टोटल भिडियोहरू मैले हेर्छु।
हेर्नु भएको छ, हजुर
त्यो हिसाबले पनि होइन थुप्रै अब श्रोताहरूले मन पराउनु पनि भएको छ तपाईँको यो प्रोग्राम।
हजुर,
अनि त्यो हिसाबले म नि यहाँ आउन मौका मिल्यो होइन, एकदम खुसी लाग्यो होइन, सो ह्याप्पी। अनि जति पनि हेर्नुहुने श्रोताहरू हुनुहुन्छ, अझै पनि यो प्रोग्रामलाई चाहिँ लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। अनि त्यो हिसाबले र यो मेरो भिडियोलाई पनि धेरैभन्दा धेरै सेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिदिनु होला, प्रतिक्रिया दिनुहोला।
प्रतिक्रिया दिनु होला होइन, जसले दिनुभयो खुसी हुनुहुन्छ बिश्व शान्तजी, पछि पनि यहाँको मेसेज हेर्नुहुनेछ र मलाई पनि असाध्यै खुसी लाग्यो। बिश्व शान्तजी, समय दिनुभयो, कुराकानी भयो। हामी तपाईँको केही नयाँ आएपछि हामी यसरी नै केही समय पछाडि फेरि लाइभ बसौँला, रमाइलो कुराकानी गरौँला, मिठो गीत सङ्गीत सुनाउला भन्दै आजको लागि चाहिँ जाने जाने बेला भएको छ।
स्योर,
Thank you.
Thank you. तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यो अफर दिनुभयो, यो एउटा लाइभमा आएर होइन मेरो दुई वचन केही कुराहरू सेयर गर्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई र तपाईँको सम्पूर्ण टिमलाई। अनि जो जो लाइभ हेरिराख्नु भएको छ तपाईँहरूलाई सबैजनालाई thank you so much. तपाईँहरूकोमा चाँडोभन्दा चाँडो म नयाँ एल्बम लिएर आउने नै छु बाचा गर्दै।
नयाँ गीत सङ्गीत नयाँ एल्बम आउँदैछ अब यहाँको। यहाँलाई अल the very best. यहाँले हामीलाई संसारभरिबाटै के साथ हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। जान्छौँ हामी, बाई, टेक केयर, नमस्ते।